औपचारिक सांस्कृतिक आज पहिलो दिन भएको हिसाबले म सम्पूर्ण आज पहिलो दिनमा पाल्नुहुने नेपाली गीत सङ्गीतलाई माया गर्ने बौनिया निवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते बौनिया। धेरै धेरै धन्यवाद छ दिनेश सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यो असाध्यै राम्रो, म अघिल्लो पटक यता लम्की पनि कार्यक्रम गरेको छु, यतापट्टि घोडाघोडी पनि लास्ट टाइम दिदी र म गएका थियौँ, प्रीति दिदी र म, र यता लम्कीमा पनि गरेका थियौँ। तर यो बिचमा चाहिँ पहिलो पटक आउने मौका मिल्यो यो बौनियामा। तपाईँहरूले माया गर्नुहुन्छ नि होइन? वर्षमा कोही आएको, म अभागी जोईलाई ज्वरो आएको भने जस्तो भयो आज। आज पानी पर्यो, पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भयो, धेरैजना आज कार्यक्रम हुँदैन होला भनेर निस्किनु पनि भएको छैन होला। र आज दोस्रो दिन पनि हो। म सम्पूर्ण आयोजकज्यूहरूलाई हतोत्साहित नहुनको लागि आग्रह गर्न चाहन्छु, तपाईँलाई शुभकामना दिन चाहन्छु। बौनिया निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि अझै राम्रा राम्रा कलाकारहरू आउनुहुन्छ, अझै धेरै दर्शकहरू थपिँदै जानुहुन्छ। त्यसैले यो पहिलो दिन पनि भयो र अर्को कुरा पानी पनि पर्यो, त्यसले गर्दा खासमा सुदूरपश्चिममा आइसकेपछि, कैलालीमा आइसकेपछि, त्यो पनि बौनियामा आइसकेपछि यति दर्शकहरू चाहिँ हाम्रो लागि चित्त बुझ्दो त होइन, तर परिस्थिति पानी परेको हुनाले र आज दोस्रो दिन भएको हुनाले यस्तो भएको हो। त्यसैले म सम्पूर्ण आयोजकज्यूहरूलाई तपाईँहरू धैर्य गरिदिनुहोस् र आज भोलि पर्सिका दिनहरूमा अवश्य पनि बौनियावासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुनेछ, हो कि होइन? सो तपाईँहरूले म्यासेज लैदिनु होला। प्रकाश सपुत आउनुभएको थियो, प्रीति आले आउनुभएको थियो, रूपा जिएम आउनुभएको थियो, भयङ्कर रमाइलो भएको थियो। आजभन्दा भोलि झन् रमाइलो हुन्छ भनेर तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला। मेरो पर्सनल्ली तपाईँलाई हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनकि महोत्सवमा सँगै भेट हुन पायौँ, दसैँ सँगै मनाउन पायौँ, तिहार सँगै मनाउन पायौँ, तर हामी जस्तै भाग्यमानी सबै नेपाली दाजुभाइहरू छैनन्। आज पनि यो बौनियाबाट धेरै दाजुभाइहरू धन कमाउनुको लागि मुम्बई जानुभएको होला, मलेसिया जानुभएको होला, कतार जानुभएको होला, जापान, जर्मन, अमेरिका जानुभएको होला। र यतिखेर उहाँहरूले पनि फोन गरेर मेला हेर्न जानु है, पैसा पठाएको छु भनेर फोन गर्नुभयो होला, आफ्नो देशलाई सम्झिनु भयो होला। किनकि हामी नेपालमा हुँदाखेरि जति आफ्नो देशको माया लाग्छ नि, त्योभन्दा धेरै चाहिँ बाहिर हुँदा लाग्दो रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नु भएको थियो यो गीत? हुन त यस्तो रमाइलो माहौलमा आएर होला जस्तो छ, रमाइलो गीत गाउन पाए हुन्थ्यो, तैपनि प्रकाश सपुत आइसकेपछि दुई लाइन भए पनि बोल माया सुन्नै पर्छ भने ताली बजाउनुहोस् त। बोल माया सुन्ने हो, रिसाउनु हुन्न नि? ओके, दुई लाइन मात्र बोल माया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउला। हे जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पर जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने किनारा, जवाफ देऊ प्यारा बढाइदिनुहोस् त, एकदम सानो होला, दब्यो भोइस। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्केछ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटामा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन शत्रुलाई पनि नपरोस्। एकचोटि सुदूरपश्चिमको सबै देवी देवताले सुन्ने गरेर ताली बजाइ। यसमा के हुन्छ भने श्रीमती दुई जीवकी हुन्छ, बाउ परदेशमा जान्छ, उतै बितेर आउँछ, उतै बित्छ, काठको बाकसमा फर्किन्छ। त्यसपछि छोरो जन्मिन्छ, छोरोले आफ्नो बाउ कस्तो हुन्छ भन्ने देख्न पाएको हुँदैन। अनि उसले एक दिन आफ्नो आमालाई सोध्छ, बाबा हाम्रो आमा हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो भनेर सोध्छ। अनि आमाले सम्झिएपछि गलबन्दी च्यातिन्छ, हो कि होइन? सो गलबन्दी च्यातियो हेरी सबैजनालाई सुनाउन चाहन्छु, साँझ परिसकेको छ। भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी च्यातियो बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। नाच्ने हो बाउन्या, अझै अलिकति दिन मिल्छ सबैजना ल। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। सबैजना गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? नगर आस मेरो त्यो दिलमा हुँदैन बास मेरो, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। रमाइलो भएको छ कि छैन हो? एकछिन सबैले हात हल्लाइदिनु नि, सबैजना पुरा हाँसो। आयो। यस पित्तले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै गलबन्दी च्यातियो तिमीले तानेर, छैन हो सटिने। हे ललफुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठाने। पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर। रमाइलो भएको छ हो बढिया। सही हो सही हो। हे यता सुन, मुना मदन पढाएको छ? हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा दलबन्दी, दलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। दलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you, thank you so much, thank you. रमाइलो भयो। अब ब्याटल गर्ने हो। Are you ready for battle? एकछिन केटाहरूको मात्र हल्ला सुनाउन, केटाहरू रेडी हो? ओके, म लोकप्रिय गायिका प्रीति आलेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि प्रीति आलेको लागि हल्ला गरिदिनुहोस् न। Thank you. Can I have next? जना राख्नुपर्छ है। ट्र्याक नम्बर 14 प्लिज।